चीनले आक्रमण गरे के अमेरिकाले ताइवानको रक्षा गर्ला? केही समय अघि यो प्रश्नको जवाफ दिँदै अमेरिकी राष्ट्रपति जो बाइडेनले भनेका थिए, अवश्य नै गर्छ। बाइडेनको अभिव्यक्तिको प्रतिक्रियामा चिनिया विदेश मन्त्रालयले प्रष्ट शब्दमा भन्यो, ताइवानलाई गुम्न नदिन बेजिङ युद्धमा जान तयार छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यदि चीनले ताइवानमा आक्रमण गर्यो र ताइवानको रक्षामा अमेरिकाले सेना पठायो भने के यो युद्धमा अमेरिका चीनसँग हार्ला, यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। ताइवान कब्जा गर्न चिनको नयाँ लडाकु विमान। ताइवानलाई चीनसँग पुनः एकीकरण गर्ने रणनीति बनाइरहेको चीनले आफ्नो एक विशेष लडाकु विमान J-16D लाई वास्तविक युद्धको स्थितिको सामना गर्नको लागि रियल कम्ब्याक्ट ट्रेनिङमा पठाएको छ। चीनको सरकारी मिडिया ग्लोबल टाइम्सले आइतबार दिएको जानकारी अनुसार यो लडाकु विमान चीनको J-20 stealth लडाकु विमानको साथमा मैदानमा उत्रिनेछ। एक चिनिया सैन्य विशेषज्ञले नाम नछाप्ने शर्तमा ग्लोबल टाइम्ससँग कुरा गर्दै वास्तविक युद्ध उन्मुख अभ्यासमा तैनात हुनुको अर्थ चिनिया जनमुक्ति सेना PLA वायु सेनाले यो विमानलाई बुझेको र अब युद्धको स्थितिको लागि तयार भएको बताए। एक विशेषज्ञले यो विमान छिट्टै युद्धको लागि तयार हुने बताएका छन्। चीनको सरकारी टेलिभिजन CCTVले दक्षिणी चीनको झुहाईमा सेप्टेम्बरको अन्तिम र अक्टोबरको पहिलो हप्ता भएको एयर सोमा सार्वजनिक भएपछि यो विमान रियल कम्ब्याक्ट ड्रिलमा सहभागी भएको बताइएको छ। ग्लोबल टाइम्सका अनुसार यो विमान इलेक्ट्रिक वायरफेयरमा माहिर छ। यो विमानले अन्य लडाकु विमानको साथमा काम गर्दा गर्दै एक पूर्ण एभिएसन इलेक्ट्रिक वायरफेयर सिस्टम बनाउने र PLA एयरफोर्सको क्षमता बढाउने विश्वास गरिएको छ, किनकि यो विमानको साथमा अन्य युद्धक विमानले परिचित स्थितिमा युद्ध अभियान अगाडि बढाउन सक्छ। इलेक्ट्रोनिक वायरफेयरको लागि जरुरी उपकरणबाट सुसज्जित विमानले दुश्मनको राडर र अर्ली वार्निङ एयरक्राफ्टमा आक्रमण गर्न सक्छ। CCTVले चिनिया सैन्य विशेषज्ञ वाङ मिङझीको हवाला दिँदै यो विमान J-16 को मोडलमा विकसित 2 सिट र 2 इन्जिन भएको भारी लडाकु विमान भएको बताएको छ। यो विमानले आफ्नो पखेटा र विमानको तल कैयौं उपकरण लिएर उड्न सक्छ, खास गरी साना र ठूला पडहरू लिएर उड्न सक्छ। यी पडहरूमा इलेक्ट्रिक निगरानी, सञ्चार व्यवधान र राडर जामिङ जस्ता कैयौं उपकरण हुनेछन्। यसका साथै हावाबाटै मार हान्न सक्ने मिसाइल समेत यसमा रहनेछ, जसले गर्दा यो विमान विशेष बन्न पुगेको छ। चिनिया लडाकु विमान J-20 पनि दुश्मनको राडरलाई निशाना बनाउने कामको लागि प्रसिद्ध छ। तर जहाँ एकातिर J-20ले राडरलाई धोका दिन सक्छ, अर्कोतिर J-16ले राडर प्रणालीलाई नै विफल पार्न सक्छ। वाङ मिङजी भन्छन्, यदि दुवै विमान एकसाथ उत्रिए यिनीहरूको क्षमता धेरै बढ्नेछ। यद्यपि ताइवानकी राष्ट्रपति साई इङ वेनले भने यसअघि नै चेतावनी शैलीमा ताइवान सरकार चीन सामु नझुक्ने बताइसकेकी छिन्। सी जिनपिङले ताइवानसँग जसरी पनि शान्तिपूर्ण पुनर्मिलन गर्ने भनेको भोलिपल्ट वेनले ताइवान चीन सामु नझुक्ने बताएकी थिइन्। यता अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि ताइवानमाथि चीनले आक्रमण गरे त्यसको प्रतिरक्षामा आफूहरू उभिने बताएका छन्। ताइवानबारे अमेरिकी नीतिभन्दा अलग टिप्पणी गर्दै राष्ट्रपति बाइडेनले यस्तो बताएका थिए। ताइवानमाथिको युद्धमा हार्न सक्छ अमेरिका। चीनले आक्रमण गरे के अमेरिकाले ताइवानको रक्षा गर्ला? केही समय अघि यो प्रश्नको जवाफ दिँदै अमेरिकी राष्ट्रपति जो बाइडेनले भनेका थिए, अवश्य नै गर्छ। बाइडेनको अभिव्यक्तिको प्रतिक्रियामा चिनिया विदेश मन्त्रालयले स्पष्ट शब्दमा भन्यो, ताइवानलाई गुम्न नदिन बेजिङ युद्धमा जान तयार छ। यता अमेरिकाकी वर्तमान उपरक्षा मन्त्री क्याथलिन हिक्स र नेसनल डिफेन्स स्ट्राटेजी रिभ्यू कमिसनका उनका सहकर्मीहरूले सन् 2018मा यस प्रश्नमाथि अध्ययन गरेका थिए। उनीहरूको निष्कर्ष थियो, सायद अमेरिका हार्नेछ। उनीहरूकै शब्दमा भन्नुपर्दा अमेरिकालाई जित्न कठिन हुनेछ, मतलब चीन विरुद्धको युद्धमा अमेरिका हार्न पनि सक्छ। उनीहरूका अनुसार ताइवानले गरेको उत्तेजक गतिविधिको जवाफमा चीनले पुरै टापु कब्जा गर्ने उद्देश्यले आक्रमण गर्यो भने अमेरिकाले ताइवानको रक्षाका लागि चाहिने हतियार र सेना परिचालन गर्न नपाउँदै बेजिङले ताइवान कब्जा गर्न सक्नेछ, किनभने मुख्य भूमिबाट ताइवान एकदमै नजिक छ। गत वर्ष जोइन्ट चिफ्स अफ स्टाफका पूर्व उपाध्यक्ष एडमिरल जेम्स विनफेल्ड र CIA का कार्यवाहक निर्देशक माइकल मोरेलले एउटा लेख लेखेका थिए, वासिङटनले कसरी जवाफ दिने भनेर निर्णय लिनुभन्दा अगावै ताइवानलाई कब्जामा लिइसक्ने क्षमता चीनसँग छ। तीनजना मन्त्रीको कार्यकालमा सेवा गरेर 2017मा अवकाश लिएका पूर्व रक्षा मन्त्री वर्कले त यसबारे अझ स्पष्ट अभिव्यक्ति दिएका छन्। उनले सार्वजनिक रूपमै दिएको अभिव्यक्ति अनुसार पेन्टागनले ताइवान युद्धबारे विकास गरेको सबैभन्दा यथार्थवादी वार गेममा अमेरिका 18का विरुद्ध 0को अन्तरले पराजित भएको थियो। अङ्कको यो अन्तर देख्दा ती अमेरिकीहरू आश्चर्यचकित हुन सक्छन्, जसलाई 1995-96 को ताइवान जलसन्धि सङ्कट अझै याद छ।
त्यतिबेला चीनले ताइवानलाई घेरेर क्षेप्यास्त्र परीक्षण गरेको थियो, तर अमेरिकाले आफ्नो श्रेष्ठता प्रदर्शन गर्दै ताइवान नजिकको जलक्षेत्रमा दुईवटा विमानवाहक युद्धपोत पठायो, जसका कारण बाध्य भएर चीन पछि हट्यो। तर आज त्यो विकल्प अमेरिकासँग छैन। जोइन्ट चिफ्स अफ स्टाफका अध्यक्ष मार्क मिलीले राष्ट्रपति बाइडेन सामु राख्ने विकल्पहरूको सूचीमा समेत त्यो अटाउँदैन। यति चाँडै यत्रो परिवर्तन कसरी आयो त? हार्वर्ड विश्वविद्यालयको चाइना वर्किङ ग्रुपले अमेरिका चीन सैन्य प्रतिद्वन्द्विताका विषयमा एक रिपोर्ट प्रकाशित गर्दैछ। गएको दशकमा अमेरिका र चीन बीचको सैन्य प्रतिस्पर्धामा के भयो र अहिले यी दुई प्रतिद्वन्द्वी कुन स्थानमा उभिएका छन् भन्ने विषयमा सो रिपोर्ट केन्द्रित छ। अमेरिकी सैन्य प्रभुत्वको युग समाप्त भयो। सन् 2018 को राष्ट्रिय रक्षा नीतिमा रक्षा मन्त्री जिम म्याटिसले स्पष्ट रूपमा लेखेका छन्, दशकौंसम्म अमेरिकाले हरेक क्षेत्रमा प्रतिस्पर्धाविहीन अथवा प्रभुत्वशाली श्रेष्ठताको फाइदा उठायो। हामी जब चाह्यो तब आफ्नो सेना तैनाथ गर्न सक्थ्यौं, जहाँ चाह्यो त्यहीँ तिनलाई जम्मा गर्न सक्थ्यौं र जसरी चाह्यो त्यसरी परिचालन गर्न सक्थ्यौं। तर आज आकाश, जमिन, समुद्र, अन्तरिक्ष होस् वा साइबर स्पेस, हरेक क्षेत्रमा प्रतिस्पर्धा छ। सन् 2000मा anti access area denial A2AD प्रणाली चीनसँग थिएन। यो प्रणालीले अमेरिकी सेनालाई आफ्नो इच्छाअनुसार परिचालन गर्न सक्छ। तर आज चीनको A2AD प्रणालीको पहुँच ताइवान र जापानको युकु टापुसहित फर्स्ट आइल्यान्ड चेनसम्म पुगेको छ। फलस्वरूप ओबामा कार्यकालका रक्षा सहसचिव मिसेल फ्लावरनोएले भनेकी थिइन्, यो क्षेत्रमा अब अमेरिकाले हवाई, अन्तरिक्ष वा नौसैनिक श्रेष्ठता तुरुन्त प्राप्त गर्न सक्दैन। अहिले अमेरिकाको राजनीतिले चीनसँगको बढ्दो शत्रुतालाई थप चर्काइरहेको छ। यस्तो परिस्थितिमा सैन्य यथार्थलाई पहिचान गर्न जोड दिनु खासै फलदायी नहुन सक्छ। तर पूर्व उपरक्षा मन्त्री वर्कले भनेझैँ यो यथार्थबारे अमेरिकी राजनीतिक वर्ग र नीति निर्माताभन्दा चिनिया नेतृत्व बढी सचेत छ। तितो यथार्थको सामना गर्नुपर्छ भन्नुको कारण पराजय स्वीकार गर्नुपर्छ भन्ने होइन, त्यस विपरीत यी तथ्यहरूलाई बदल्न तुरुन्त कदम चाल्न आह्वान गर्नु हो। ताइवानले सजिलै विजित हुन नदिन थुप्रै काम गर्न सक्छ। त्यसका लागि स्मार्ट बारुदी सुरुङको अवरोध तयार गर्न सक्छ। थुप्रै त्यस्ता प्रणालीहरू छन् जसलाई अमेरिकी सेनाले तैनाथ गर्न सक्छ, जसले ताइवानमाथिको आक्रमणमा चीनको जोखिम र खर्च दुवै बढाउँछ। त्यसभन्दा पनि दीर्घकालीन र अझ प्रभावकारी पहल कदमी अमेरिकाले लिन सक्छ, जसमा कूटनीतिक, सूचना, सैन्य र आर्थिक हतियार प्रयोग गरेर अमेरिकाले चिनिया नेताहरूको चिन्ता बढाउन सक्छ। यसबाट तिनीहरूलाई लाग्न सक्छ ताइवानमाथि आक्रमणको फाइदाभन्दा बढी बेफाइदा छन्। दुर्भाग्यवश स्पष्ट दृष्टिकोणले हेर्दा ताइवान र अमेरिका दुवै सामु एक दशक अघि उस्तै अवसर थियो। अहिले त्यो अवसर गुमिसकेको छ। तर विगतका असफलता भविष्यको गतिविधिको मानक बन्छ भन्ने केही छैन। ताइवानको सैन्य सन्तुलन नाटकीय रूपमा चीनको पक्षमा गएको छ, तर यसको अर्थ अमेरिका ताइवानको रक्षामा आउँदैन भन्ने होइन। चिनिया रणनीतिकारहरूलाई 1950 अझै याद छ। त्यसबेला ट्रुम्यान प्रशासनले स्पष्टसँग कोरिया अमेरिकाको रक्षा परिधिभन्दा बाहिर पर्छ भनेर घोषणा गरेको थियो। त्यो घोषणाका बावजुद चीनको सहयोगी उत्तर कोरियाले दक्षिण कोरियामाथि आक्रमण गरे लगत्तै अमेरिका दक्षिण कोरियाको रक्षामा उत्रियो। तत्कालै चीन र अमेरिका एक अर्का विरुद्धको युद्धमा देखिए। कोरिया युद्ध अघिसम्म अमेरिकाले ताइवानबारे कुनै अडान लिएको थिएन। कोरिया युद्धको समयमा अमेरिकाको सातौं बेडा चीन र ताइवान बीचको जलसन्धिमा आएर बस्यो, जसले ताइवानलाई अमेरिकी सुरक्षा छाताभित्र पार्यो। चिनियाहरूमा एक पुस्ताका लागि ताइवान गुम्यो भन्ने चिरकालीन भाष्यको सुरुवात त्यहीँबाट भएको थियो। अन्त्यमा ताइवानको ताजा इतिहासको सबैभन्दा ठूलो पाठ के हो भने सबै पक्षलाई आफ्नो स्वार्थ रक्षा गर्ने र युद्ध पनि टार्ने अझ गतिलो मौका सिर्जनात्मक कूटनीतिले नै दिन्छ। राष्ट्रपति रिचर्ड निक्सन र जिमी कार्टरको कार्यकालमा अमेरिका र चीनले औपचारिक सम्बन्ध स्थापना गरे। त्यसबेला उनीहरूले के स्वीकार गरेका थिए भने ताइवानको मुद्दा समाधान गर्न असम्भव छ, तर यो व्यवस्थापन गर्नै नसकिने मुद्दा भने होइन। त्यसका लागि उनीहरूले एउटा कूटनीतिक ढाँचा निर्माण गरे। सो ढाँचाले कट्टर मतभेदहरूलाई रणनीतिक अस्पष्टताभित्र लुकायो। सोही रणनीतिक अस्पष्टताले 5 दशक लामो शान्ति सुनिश्चित गर्यो र त्यो अवधिमा जलसन्धिका दुवैतर्फका व्यक्तिहरूले आफ्नो जीवनस्तरमा ठूलो वृद्धि भएको देखे। यी दशकहरूमा चीन, ताइवान र अमेरिकामा थुप्रै परिवर्तनहरू भइसकेका छन्। अहिलेको नयाँ विश्वमा राष्ट्रपति बाइडेन र उनको टोलीका लागि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय चुनौती भनेको त्यो शान्तिलाई थप आधा शताब्दीसम्म लम्ब्याउने तरिका खोजी गर्नु नै हो। परमाणु बम यो एउटा यस्तो हतियार हो जसले क्षणभरमै आफ्नो वरिपरि रहेका लाखौं मानिसहरूलाई मृत्युको घाटमा पुर्याउन सक्छ। यसले त केही मानिसको मात्र ज्यान लिने होइन, पूरा देशलाई नै समाप्त पार्न सक्छ।
हामी प्रार्थना गर्न सक्छौँ कि यस्तो हतियारको प्रयोग कदापि नहोस्, किनकि यसले मानव जीवनको मात्र विनाश होइन, यसले त सम्पूर्ण जगतकै विनाश गर्न सक्छ। दर्शकवृन्द, यस भिडियोलाई हामीले हिस्ट्री युट्युब च्यानलबाट प्रसारण गरेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।